पासाङ लामु शेर्पा, यो नाम सुन्ने बित्तिकै तपाईको दिमागमा सबैभन्दा पहिला के आउँछ? के तपाईको छाती गर्वले फुल्छ अथवा तपाईलाई केही वास्ता नै लाग्दैन? यो प्रश्न मैले सोधेको हुँ, तर भिडियोको अन्तिमसम्म पासाङ लामु शेर्पाजी आफैले तपाईलाई एउटा प्रश्न सोध्नुहुनेछ। त्यो प्रश्न सुन्नभन्दा अगाडि तपाईलाई थाहा छ, विक्रम सम्वत 2050 वैशाख 10 गते 3 पल्टको लगातार असफलतापछि चौथो पल्ट फाइनल्ली पासाङ लामु शेर्पाजी नेपाल आमाको पहिलो छोरी बन्नुभयो, जसले सगरमाथाको चुचुरोमा गएर नेपालको झन्डा फरफराउन सफल हुनुभयो। तर उहाँले त्यो खुसी कसैसँग पनि साट्न पाउनु भएन, किनकि त्यही दिन सगरमाथाबाट तल ओर्लदै गर्दा उहाँको मृत्यु भएको थियो। उहाँको मृत्युको 18 दिनपछि मात्रै हिउँले पुरिएको उहाँको शरीर भेटिएको थियो। उहाँको मृत्युले त्यति बेला पुरा देश रोएको थियो र त्यति बेलाको श्री 5 को सरकारले उहाँलाई सम्मान स्वरूप उहाँलाई पहिलो महिला नेपाली तारा घोषणा गरेको थियो। उहाँको फोटो हुलाक स्ट्याम्पमा पनि छापियो, बौद्धमा उहाँको एउटा शालिग पनि निर्माण गरियो र साथसाथै अरू पनि धेरै सम्मान उहाँलाई दिइयो। तर के त्यो काफी थियो? त्यो एउटा छुट्टै विषय हो र हामी त्यता जाँदैनौँ। हामी उहाँको जीवनलाई क्यामेरामा कैद गरेको documentary movie Pasang in the Shadow of एभरेस्टको कुरा गर्नेछौँ आजको भिडियोमा। यिनको नाम न्यान्सी स्भेन्डसेन हो र यिनले नै पासाङ लामु शेर्पाको जीवन हामीलाई ठुलो पर्दामा देखाउँदैछिन्। यदि तपाईँलाई थाहा छैन भने डकुमेन्ट्री फिल्म फिल्म मेकिङको एउटा यस्तो विधा हो जहाँ केवल सत्य मात्रै देखाइन्छ। त्यसैले ढुक्क हुनुहोस्, यो डकुमेन्ट्री फिल्मले पनि हामीलाई जे देखाउनेछ त्यो केवल सत्य मात्रै देखाउनेछ। पासाङ लामु शेर्पाजीको रियल लाइफ फुटेजहरू हामीले यो डकुमेन्ट्री फिल्ममा देख्न पाउनेछौँ र साथसाथै उहाँको आफन्त र साथीभाइको मुखबाट उहाँको बारेमा पनि सुन्न पाउनेछौँ। र त्योभन्दा ठुलो कुरा हामीले उहाँले आफ्नो जितलाई सफलतामा कसरी परिणत गर्नुभयो त्यो देख्न र महसुस गर्न पाउनेछौँ। यदि तपाईँलाई याद छ भने निम्स दाईको 14 Peaks Nothing is Impossible अलि अघि नेटफ्लिक्समा रिलिज भएको थियो। त्यो डकुमेन्ट्रीमा जसरी हामीले निम्स दाईको स्ट्रगल र सक्सेसलाई देख्न र महसुस गर्न पाएका थियौँ, त्यसरी नै यो डकुमेन्ट्रीमा हामीले पासाङ लामु शेर्पाजीको जर्नीलाई देख्न पाउनेछौँ। हेर्नुहोस्, मलाई थाहा छ तपाईँलाई डकुमेन्ट्री फिल्म हेर्न खासै मन लाग्दैन, तर देशको राष्ट्रिय विभूतिलाई बारम्बार ठुलो पर्दामा हेर्ने मौका पनि त आउँदैन। अनि के थाहा तपाईँले यो डकुमेन्ट्री फिल्म हेर्न गएको देखेर नेपाली फिल्म मेकरहरूले लभ स्टोरी छोडेर यस्ता राष्ट्रिय विभूतिहरूलाई सम्मान दिने खाले सिनेमा पो बनाउँछन् कि। यदि तपाईँलाई याद छ भने मैले भिडियोको सुरुवातमा भनेको थिएँ नि, पासाङ लामु शेर्पाजी आफैले पनि तपाईँलाई एउटा प्रश्न सोध्नुहुनेछ भनेर। त्यो प्रश्न अब सुनौ है।
के सगरमाथा हाम्रो होइन र? हामीले चढ्नु सक्दैन र?
उहाँले यो प्रश्न तपाईँ हामीलाई सोध्नु भएको हो अथवा आफैले आफैलाई सोध्नु भएको हो, मलाई थाहा छैन, तर सगरमाथा चढेर उहाँले आफैले यो प्रश्नको जवाफ चाहिँ पक्का दिनुभयो। उहाँले सगरमाथाको चुचुरोमा नेपाली झन्डा फरफराएको हेर्न म पक्का पनि सिनेमा हल जानेवाला छु। तर के तपाईँ सगरमाथाको चुचुरोलाई चुम्ने नेपाल आमाको पहिलो छोरीलाई हेर्न सिनेमा हल जाँदै हुनुहुन्छ? मलाई थाहा छ हाम्रो रेगुलर भिडियो भन्दा यो भिडियो फरक भयो, तर आफ्नो देशको राष्ट्रिय विभूतिलाई ठुलो पर्दामा हेर्न पाइन्छ भने म यस्तो भिडियो लाज पचाएर अरू 50 पल्ट बनाउन तयार छु। यो सब कुरा गर्दा गर्दै यदि तपाईँ हाम्रो सिनेमेटिक एनालाइसिस भिडियोहरू हेर्न चाहनुहुन्छ भने यतापट्टिको प्लेलिस्टमा क्लिक गर्नुहोला र यो वर्षको पहिलो नेपाली फिल्म जारीको रिभ्यू हेर्नको लागि चाहिँ यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला। साथसाथै सिनेमासँग यसरी नै नजिक भइरहन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।